स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी सर्कलको क्वेसनहरू गर्नेछौँ आज पनि। Then हामीहरूले योभन्दा पहिले गऱ्यौँ केही क्वेसनहरू र आज पनि हामी केही क्वेसनहरू गर्नेछौँ। यदि तपाईँहरूले फेरि पनि केही कुराहरू बुझ्नुभएको छैन भने प्लिज है, तपाईँहरूले यदि केही फिडब्याक दिनुभयो भने हामीहरूलाई पनि सजिलो हुन्छ। सो तपाईँहरूले यदि केही कुरा बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस्, पोस्ट गर्नुहोस्, जे सक्नुहुन्छ गर्नुहोस्, फोन पनि गर्न सक्नुहुन्छ। हामीहरूले यहाँ तपाईँलाई नम्बर पनि दिएका छौँ है। सो आजको हामीहरूको क्वेसन भनेको के छ भने, जस्तै म यहाँ क्वेसन लेखिहाल्छु है। हामीहरूको ओ भन्ने एउटा सेन्टर छ, O is the center of circle, O is the center of circle, center of circle, जसमा हामीहरूको इफ हामीहरूको के भनेको छ त, PQ भन्ने आर्क PB भन्ने आर्कसँग इक्वल छ भनिएको छ। Then figure मैले एकैछिनमा बनाउँछु। Then हामीहरूलाई भन्छ प्रुभ गर भनेर भन्छ। Then prove AQ भन्ने लाइन PO सँग प्यारलल छ भनेर देखाऊ भन्छ। जस्तै हामीहरूको यसमा फिगर भनेको फिगर हामीहरूको कस्तो छ भने एउटा सर्कल छ हैन, यो भयो हामीहरूको ल सर्कल, र यसको सर्कल छ भने यसको सेन्टर पनि छ होला, यो भयो यसको सेन्टर, यो भयो यसको सेन्टर। Then हामीहरूको यहाँबाट दुईटा लाइन लिएको छ, एउटा लाइन यो भयो र एउटा लाइन लिएको छ हामीहरूको सेन्टरबाट हैन। र हामीहरूले यसमा हामीहरूलाई नाम दिएको छ, यसको नाम छ ए, यो पोइन्टको नाम, र यो भइहाल्यो हामीहरूको सेन्टर अफ the circle, यो भयो बी र यो भयो क्यू र यो भयो पी। हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको हामीहरूको AQ भन्ने लाइन हामीहरूको PO line, AQ र PO line parallel line हुन् भनेर प्रुभ गर्नुपर्ने छ। सो हामीहरू त्यसको लागि एउटा यहाँ कन्स्ट्रक्सन गर्छौँ। त्यसको लागि यहाँ गर्छौँ हामी कन्स्ट्रक्सन। यो भयो हामीहरूको कन्स्ट्रक्सन है, यो भयो हामीहरूको कन्स्ट्रक्सन। हामीहरूले क्यू र ओ भन्ने लाइनलाई, जुन हामीहरूको ओरिजिन र क्यू भन्ने लाइनलाई जोडिदियौँ। जस्तै हामी सबैभन्दा पहिले ल गिभन लेखौँ। यसमा हामीहरूलाई गिभन के के छ त यहाँ, O is the center of the circle, center of the circle एउटा कुरा गिभन यो भयो, र अर्को कुरा गिभन भनेको हामीहरूलाई PQ भन्ने आर्क हामीहरूको बराबर छ PB भन्ने आर्कसँग, यानि कि हामीहरूको PQ arc यो आर्क र PB arc यो आर्क हामीहरूको सेम छ भनेर हामीलाई क्वेसनमा भनिदिएको छ। Then हामीहरूले यसमा प्रुभ गर्नुपर्ने भनेको के छ त, AQ parallel to PO। र कन्स्ट्रक्सन हामीहरूले गऱ्यौँ यहाँ join O and Q, O र क्यूलाई हामीहरूले जोइन गऱ्यौँ, हामीहरूको कन्स्ट्रक्सन त्यही भयो। Then अब हामीहरूले एङ्गल POB लाई हेरौँ यहाँ है। एङ्गल POB र हामीहरूको PB आर्कलाई हेरौँ। एङ्गल POB र हामीहरूको आर्क PB same हुन्छन्, इक्वल हुन्छन्। किन? Central angle is equal to its arc. हामीहरूको सेन्ट्रल एङ्गल भयो छ भने, यदि सेन्ट्रल एङ्गल हो भने त्यसको आर्क र सेन्ट्रल एङ्गल बराबर हुन्छन्। जस्तै हामीहरूको angle POB is equals to हामीहरूको angle POB is equals to के हुने भयो त, arc PB, PB arc. Then यसको लागि हामीहरूको रिजन के हुने भयो त, central angle is equal to its arc. हामीहरूको सेन्ट्रल एङ्गल त्यसको आर्कसँग इक्वल हुन्छ। र जस्तै अब यहाँ हेरौँ अर्को हामीहरूको एङ्गल QAO, जस्तै हामीहरूको एङ्गल QAO, हामीहरूको एङ्गल QAO को हामीहरूको QOA angle भनेको यो एङ्गल हुने भयो र त्यसपछि हामीहरूको आर्क QPB भन्दा आधा हुन्छ। किन? यो चाहिँ एउटा इन्स्क्राइब्ड एङ्गल हो, यो हामीहरूको सेन्ट्रल एङ्गल होइन, सेन्ट्रल एङ्गल होइन, तर सर्कलभित्रै पर्ने एउटा के हो त एङ्गल हो, इन्स्क्राइब्ड एङ्गल हो, यानि कि सर्कलभित्रै पर्ने एउटा एङ्गल हो जसको जुन एङ्गल हामीहरूको आर्क त्यसको आफ्नो आर्क भन्दा ठ्याक्कै आधा हुन्छ। सेन्ट्रल एङ्गल हो भने चाहिँ इक्वल हुन्छ। Half of its arc, arc हामीहरूको यहाँ आर्क के छ त QPB arc, QPB भनेको आर्क भयो। Then यो हो हामीहरूको inscribed angle, inscribed angle is half of its arc, हैन त। Inscribed angle is half of its arc र central angle is equal to its arc. Central angle equal हुन्छ र इन्स्क्राइब्ड एङ्गल भनेको आधा हुन्छ। यो कुरा बुझिराख्नुहोस् है, हामीहरूले बारम्बार युज गर्छौँ यो कुरालाई, त्यही भएर यस्तो बारम्बार युज गर्ने कुराहरू चाहिँ याद गर्नु पर्यो। सो अब हामी जाउँ पोइन्ट नम्बर 3। त्यसै गरी यदि एङ्गल QAO लाई हेर्ने हो भने हामीहरूको जुन QPB arc छ, यो आर्कलाई हामी दुई भागमा डिभाइड गर्न सक्छौँ, एउटा PQ arc र PB arc, हैन त। हामीहरू यसलाई डिभाइड गर्छौँ र जस्तै एउटा भयो PQ arc र त्यसपछि अर्को हुने भयो हामीहरूको PB arc, र यो भनेको हामीहरूको भयो whole part axiom. Whole part axiom भनेको त्यो दुईटालाई हामीले एउटालाई दुईटामा, दुईटालाई एउटामा यसरी कन्भर्ट गर्न मिल्ने भयो। होल पार्ट भनेको एउटै हो त्यो, चाहे यो दुईटालाई जोड्नुहोस् चाहे त्यो एउटालाई भन्नुहोस्, कुरा एउटै हो। त्यसै गरी जाउँ हामी पोइन्ट नम्बर हामीहरूको स्टेटमेन्ट नम्बर 4 मा। अब एङ्गल QAO भनेको हामीहरूको के हुने भयो त? हामीहरूले माथि लेखेका छौँ हामीहरूको जुन PB छ, PB arc भनेको के हुन्छ त? हामीहरूको PB arc यहाँनिर हामीहरूले यस्तो लेख्न सक्ने भयो 1/2 PQ arc छँदैछ, तर जस्तै हामीहरूले यहाँनिर लेख्न सक्ने भयौँ इन्टु 2 PQ arc लेखेँ मैले। किनभने हामीहरूलाई यो कुरा गिभन छ क्या, हामीहरूलाई यहाँ दिएको छ त, गिभन कस्तो लाटो हो त, हामीहरूलाई यो कुरा त गिभन नै छ नि। PQ arc र PB arc हामीहरूको इक्वल छन् भनेर हामीलाई त यो गिभनमै दिएको थियो, गिभनमा नै छ हामीहरूसँग त्यो। सो हामीहरूको पोइन्ट नम्बर 4 को लागि रिजन हुने भयो PQ arc is equals to PB arc, यो छ हामीहरूलाई गिभनमा, हैन त। र त्यसै गरी अब हेरौँ हामी कन्स्ट्रक्सन नम्बर स्टेटमेन्ट नम्बर 5 मा एङ्गल QAO भनेको हामीहरूको एङ्गल, यो र यो त क्यान्सल आउट हुने भयो, QAO is equals to PQ हुने भयो र एङ्गल POB हुन्छ। किन? फर्स्ट स्टेटमेन्ट नम्बर फर्स्टमा हेरौँ अब हामी PQ भनेको हामीहरूको जस्तै पोइन्ट नम्बर फर्स्टमा मात्र भन्दा पनि पोइन्ट नम्बर स्टेटमेन्ट नम्बर 1 र 4 मा हेरौँ। 1 र 4 मा हेर्दा हामीहरूले त्यहाँ पाउँछौँ हैन, PQ is equals to PB हुन्छ र हामीहरूको पोइन्ट नम्बर 1 मा के छ त? PB भनेको POB angle छ र हामी PQ आर्कको ठाउँमा अब एंगल POB पनि लेख्न पाउने भयौँ। हामीले त्यही त गर्यौँ यहाँ हैन। र हामी यसको लागि रिजन लेख्छौँ from statement first and fourth, first and fourth. Then अब हामीहरू जाउँ पोइन्ट नम्बर 6 मा। अब मान्नुहोस् है, हामीहरूको यहाँ के भइसक्यो त? हामीहरूको एंगल QAO र एंगल POB बराबर आइसक्यो। दुईटै एंगल बराबर छन् भन्नुको मतलब के हो त? हामीहरूको AQ र PO भन्ने लाइन प्यारलल छन्। किनभने हामीहरूले यहाँ के देख्यौँ त? करस्पोन्डिङ एंगलहरू त बराबर रहेछन्। एंगल QAO र POB के छन् त? करस्पोन्डिङ एंगल छन्, जुन हामीहरूको यहाँ हेर्दा करस्पोन्डिङ एंगल हुनको लागि के हुनुपर्छ त? प्यारलल लाइन पनि त हुनु पर्यो। AQ र PO parallel line पनि हुनु पर्यो। सो यदि त्यो दुईटा एंगल इक्वल छन् भनेर भनेको छ भने हामीहरूको त्यो दुईटा लाइन के छन् त? प्यारलल छन्। सो हामीहरूको AQ parallel to PO भन्न सक्छौँ र यसको लागि हामीहरू रिजन लेख्छौँ, corresponding angles are equal भनेर यसरी भन्न सक्छौँ र हामी यसरी प्रुभ पनि गर्न सक्छौँ। सजिलो छ नि है? हो, यति सजिलो क्वेसनहरू एक्जाममा आयो भने छोड्ने हो त? अब छोड्ने होइन।